बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साँच्चै नै उहाँको स्वतन्त्रताले तपाईँ र मलाई भरेको कारण, हाम्रो जीवनको परिस्थितिहरूलाई उहाँले बदलिदिनु भएको कारण हामी साँच्चै उहाँसँग रमाहट गर्नलाई तयार भएका छौँ। तर रमाहट गर्दै गर्दा हाम्रो जीवनमा हामी परमेश्वरसँग खुसी हुन खोज्दा, परमेश्वरसँग जिउँदै गर्दा हामीलाई संसारको बोझले, संसारको फिक्रीले, संसारको चिन्ताले हामीलाई बन्धनमा बनाइदिन्छ। एउटा भनाइ छ नि, चिन्ता चाहिँ चिताको बाटो हो भनिकन। त्यसकारण मेरो प्रिय मित्र, अन्धकार तपाईँ र मलाई निराश बनाइकन चिन्ताको बाटो भएर लान चाहन्छ, फिक्रीको बाटो भएर लान चाहन्छ। अनि हाम्रो जीवनमा हामीले पाएको आशिषलाई उपभोग नगरोस् भनिकन तपाईँ र मेरो जीवनमा भएको परमेश्वरको शान्तिलाई त्यो पूर्ण शान्तिमा नजियोस् भनिकन उसले हाम्रो जीवनमा चिन्ता, फिक्री अनि विभिन्न प्रकारको बन्धनहरू हालिदिन्छ। जो कुराले तपाईँ र मेरो जीवनमा कुनै महत्त्व नै राख्दैन, जुन कुराले तपाईँ र मेरो जीवनमा कुनै सरोकारै राख्दैन, ती विषयहरूलाई लिइकन हामी चिन्ता अनि फिक्री गरिरहेका हुन्छौँ। किन त भन्दा नि दुष्ट यही चाहन्छ, शैतान यही चाहन्छ कि तपाईँ र मैले चिन्ता गरोस्, फिक्री गरोस् अनि परमेश्वरलाई आराधना नगरिकन त्यही कुरामा डुबिरहोस्। हामी हाम्रो जीवनको परिस्थितिहरूमा छिमेकीले के बोल्यो भन्ने कुरामा चिन्ता गरिरहन्छौँ, छिमेकीको घरमा के आयो भन्ने कुराले हामी चिन्ता गरिरहेका हुन्छौँ, फलानुले यसो गरिसक्यो मेरो त भएको छैन भन्ने कुराले हामी चिन्ता गरिरहेका हुन्छौँ। अनि दुष्टको योजना पनि यही हो कि तपाईँ चिन्ता गर्नुहोस्, तपाईँ फिक्री गर्नुहोस् अनि तपाईँको जीवनमा भएको आनन्दलाई तपाईँले पूर्ण रूपमा छोड्नुहोस् अनि उसले दिएको फिक्रीमा, उसले दिएको चिन्तामा, उसले दिएको बाधामा तपाईँ जीवन बिताउनुहोस्। तर बाइबल धर्मशास्त्र यसो भन्दैन मेरो प्रिय मित्र। आजको दिन तपाईले यो खण्डलाई पाठ गर्दै गर्दा तपाईको जीवनको सारा फिक्री, तपाईको जीवनको सारा धन्दा चाहिँ तपाईले परमेश्वरमाथि राखिकन जिउन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यस घडी तपाई घुँडामा आउनुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईको वचनले मलाई सम्हाल्नुहोस्, तपाईको सामर्थ्यले मलाई सम्हाल्नुहोस्, तपाईको शक्तिले मलाई सम्हाल्नुहोस् अनि म ती सबै कुरामाथि विजय हुन सकौँ। किनभने जब तपाई ख्रीष्टको राज्यमा हुनुहुन्छ भने तपाई आनन्दमा हुनुहुन्छ, जब तपाई ख्रीष्टको राज्यमा हुनुहुन्छ भने तपाई शान्तिमा हुनुहुन्छ, जब तपाई ख्रीष्टको राज्यमा हुनुहुन्छ भनेदेखि तपाईको जीवनमा चाहिँ परमेश्वरको शक्तिले बास गरेको छ। हो प्रिय मित्र, तपाईको जीवनमा मेरा प्रभुका जनहरू अनि प्रभुमा साह्रै नै आदरणीय आमा बुवाहरू, भाइ बहिनीहरू अनि मेरा मित्रहरू, तपाईहरूको जीवनमा परमेश्वर शान्तिमा राज गर्न चाहनुहुन्छ। तपाईको जीवनमा दुष्टको अधिकारहरूलाई परमेश्वर रद्द गर्न चाहनुहुन्छ। तर शैतान ती कुराहरूमाथि विजय हुँदै तपाईलाई चिन्तामा अनि फिक्रीमा बन्धन पार्न खोज्छ। किन त भन्दा नि चिन्ता र फिक्रीको बन्धनले हामीलाई माथि उठ्न दिँदैन। बाइबल धर्मशास्त्रमा नि हामीले हेऱ्यौँ भने बिउ छर्नेको दृष्टान्तलाई हेऱ्यौँ भनेदेखि चाहिँ जब वचन छरिन्छ अनि काँडाको झ्याङमा परेको वचनले चाहिँ उम्रिन त उम्रिन्छ अनि त्यहाँनिर त्यो बिउको रूपमा उम्रिन्छ, तर जब त्यसलाई संसारको चिन्ता, फिक्री, बोझ अनि विभिन्न प्रकारको समस्याले उसलाई झेल्दै गर्दा ऊ निसासिन्छ अनि ऊ फलवन्त हुन सक्दैन भन्छ। अनि मेरो प्रिय मित्रहरू, तपाईँको जीवनलाई पनि फलवन्त हुन रोक्नलाई, परमेश्वरको राज्यमा पुरा आनन्द भोग गर्नलाई रोक्नको लागि तपाईँको जीवनमा चिन्ता फिक्री आउँछ। तर बाइबल धर्मशास्त्र त्यसो भन्दैन। पहिलो पत्रुस 5 अध्याय जसको 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। साँच्चै नै परमेश्वरमा तपाईँको वचन, तपाईँको निम्ति परमप्रभुको वचन आजको बिहान तपाईँसँग बोल्ने, आजको दिन तपाईँसँग परमेश्वर बोल्ने, आजको साँझ तपाईँसँग परमेश्वर बोल्ने एउटै माध्यम चाहिँ यही हो। तेरो सारा फिक्री, तेरो सारा चिन्ता, तेरो सारा समस्या, तेरो सारा दुर्बलता म कहाँले, अनि त चाहिँ ढुक्क भइकन बस, त चाहिँ निष्फिक्री भइकन बस, किनभने तेरो वास्ता परमेश्वर गर्नुहुन्छ। के तपाईँ यो विश्वास गर्नुहुन्छ कि परमेश्वर तपाईको वास्ता गर्नुहुन्छ भनेर, परमेश्वर तपाईको ख्याल राख्नुहुन्छ भनेर? किनभने परमेश्वर तपाईको निम्ति भनिकन स्वर्ग राज्यबाट संसारमा आइकन कलवरीको क्रुसमा आफ्नो प्राण दिइकन तपाई र मेरो निम्ति बलि हुनुभयो। अनि यो सानो कुरा हो र मेरो प्रिय मित्र, यो सहज कुरा हो र? तरै पनि परमेश्वरले हामीलाई यति धेरै वास्ता गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, यति धेरै हामीलाई माया गर्नुभयो कि उहाँले आफ्नो प्राणको मूल्यलाई तपाईँ र मेरो निम्ति चुकाउनु भयो। अनि यति महान परमेश्वरसँग तपाईँ रहँदै गर्दा तपाईँ किन निराश हुने? तपाईँ किन डिप्रेसनको औषधि खाने? तपाईँको जीवनमा किन अनिन्द्रामा जीवन जिउने? किन तपाईँ अशान्ति र असन्तोषमा जीवन जिउने? छिमेकीले यसो गर्यो, फलानुले त्यसो गर्यो, मेरोमा यो भएन, मेरोमा यसो भएन भनेर हामी किन चिन्ता फिक्री गरिरहने? मेरो प्रिय मित्र, तपाईँभन्दा मुनिका मानिसहरूलाई हेर्नुहोस् त, जसले एक छाक खानको लागि, एक गाँस खानको लागि, एक सरो लाउनको लागि कति धेरै मेहनत गर्नु परेको छ, कति धेरै कष्टको जीवन भएर जानु परिरहेको छ। कति ठाउँमा मानिसहरू अनि खान नपाएको कारण, लगाउन नपाएको कारण, अथवा खान र लाउन पाउँदै गर्दा नि उनीहरूको देशमा लडाइँको कारण अनि अशान्तिको कारण कति विघ्न कष्टमा उनीहरू जिरहनु परेको छ। तर तपाईँ र म चाहिँ हामी नेपाल देश जस्तो ठाउँमा, शान्तमय देशमा, जहाँनिर सम्पूर्ण रूपमा परमेश्वरको आशिषमा हामी रहन पाउँदै गर्दा हामी किन फिक्री गर्ने? किन त भन्दा नि बाइबल धर्मशास्त्रले पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ भन्छ। अनि शैतान चाहिँ खोजी हिँड्छ अनि कसलाई त भन्दा नि तपाईँले साथमा हेर्नु भने चाहिँ चिन्ता फिक्रीमा समस्यामा जिउनेहरूलाई, जब तपाईँ चिन्ता र फिक्रीमा जिउँदै गरेको हुन्छ नि, शैतानले तपाईँलाई भेट्छ। ऊ खोज्न त खोजिकन हिँडिरहेको छ, उसले कसलाई भेटाउँ अनि कसलाई पक्डौँ भनिकन खोजी हिँडिरहेको छ। यदि तपाईँ परमेश्वरको शान्तिमा रमाहट गर्दै हुनुहुन्छ, परमेश्वरको राज्यमा तपाईँ रमाहट गर्दै हुनुहुन्छ भने नि तपाईँ विजय छोरा अनि छोरी हो। विजय छोरा छोरीमाथि अन्धकारले काम गर्न सक्दैन। तर तपाईँ सानो सानो कुरालाई लिएर चिन्ता फिक्रीमा जिउँदै हुनुहुन्छ, तपाईँले आफ्नो परिस्थितिहरू परमेश्वरमा अर्पण गर्न सक्नु भएको छैन भने नि सचेत रहनुहोस् मेरो प्रिय मित्र, किनभने शैतान शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनेर बाइबलले भन्छ। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँले थाहा गर्नुपर्ने कुरा, चिन्ता चिताको यात्रा हो, चिन्ता चिताको बाटो हो। चिन्ता र चिताको सम्बन्ध चाहिँ साह्रो नै घनिष्ठ छ। यसले तपाईँ र मलाई नि जीवनमा कहिले पनि लाँदैन, यसले तपाईँ र मलाई मृत्युमा लान्छ, यसले तपाईँ र मेरो जीवनमा भएको सबै कुरालाई अन्त गराइदिन्छ। एउटा भनाइ छ नि, हामीलाई मृत्युको दिन थाहा छैन, अनि संसारमा कुनै पनि विज्ञानले आजसम्म पनि मृत्युको दिनलाई पत्ता लगाउन सकेको छैन। किन होला? किनभने यदि हामीले मृत्युको दिन पत्ता लगायो भने हामी बाँच्ने हरेक दिन नै मृत्युमय हुन्छ, कष्टदायक हुनेछ। त्यसकारण मृत्युको सेकेन्ड घडीसम्म पनि मानिसलाई थाहा हुँदैन कि म आजको दिन यो संसारबाट बिदा हुँदैछु। हो मेरो प्रिय मित्र, यो गुप्त रहेको रहस्य हो, अनि यो रहस्य गुप्तै रहँदा त हाम्रो निम्ति शान्ति छ। अनि तपाईँ र मेरो जीवनमा नि हाम्रो जीवनमा रहेका गुप्त रहस्यका कुराहरूलाई खोतली खोतलिकन हामी चिन्ता र फिक्रीमा जिरहेका हुन्छौँ। अब मेरो छोरालाई के होला, मेरो परिवारलाई के होला, मेरो आफन्तलाई के होला, मेरो छिमेकीलाई के होला, यस्तै कुराले तपाईँ र मेरो जीवनलाई तनाव बनाइरहेको छ। मेरो प्रिय मित्र, प्रभुका जनहरू, तपाईँ भोलिको फिक्री नगर्नुहोस्, किनभने भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। तपाईँ परमप्रभुमा भरोसा गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, अनि आफ्नो जीवनमा भएको रहल समयलाई प्रशंसामा, आराधनामा, आफ्ना मानिसहरूसँग सम्बन्धमा बिताउँदै रमाहट गर्दै तपाईँ जिउन थाल्नुहोस्, किनभने यही नै जीवनको स्रोत हो, यही नै जीवनको महत्त्वपूर्ण उद्देश्य हो। परमेश्वरले भन्नुभएको महान उद्देश्य पनि यही हो, तिमीहरूलाई संसारमा दिएको समय र परिस्थिति परमेश्वरको प्रशंसा गर, आफ्ना मानिसहरूसँग रमाहट गर, परमेश्वरको आराधनामा उहाँको वचनलाई सिक्दै उहाँको राज्यमा अगाडि बढ भनिकन बाइबलले सिकाउँदछ। यदि तपाईँ यसो गर्नुहुन्छ भने तपाईँ विजय जाति हो, नत्र भने पहिलो पत्रुस 5:8 भन्छ नि, सचेत रहो, जागा रहो, तिमीहरूको दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। 9 पदमा गएर पढ्नु भने यसरी लेखेको छ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहेका छन्। हो मेरो प्रिय मित्र, चिन्ता अनि फिक्रीबाट माथि उठ्नु भनेको चाहिँ विश्वासमा दरिलो हुनु हो। आज तपाईँ चिन्ता र फिक्रीमा हुनुहुन्छ भनेदेखि, म चिन्ता र फिक्रीमा छु भनेदेखि, हाम्रो मण्डली चिन्ता र फिक्रीमा छ भने हामी विश्वासमा छैनौँ भन्ने कुरा देखाउँछ। हामीले ख्रिस्टमाथि विश्वास गर्न सकेका छैनौँ भन्ने कुरालाई अवगत गराउँछ। अनि तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले ख्रीष्टमाथि भरोसा गर्नुभएको छ भने नि तपाईँ चिन्ता फिक्रीमा होइन, तपाईँ आनन्दमा हुनुहुन्छ, तपाईँ शान्तिमा हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा पाउलले भन्नुहुन्छ नि, कष्टको बाटो भएर जाँदै गर्दा मैले मेरो परमेश्वरमा रमाहट गर्न पाउँछु। जब सङ्कष्ट म भित्र मेरो वरिपरि मडराइकन आउँदछ, त्यसले मलाई मेरो परमेश्वरको महिमा देख्ने मौका दिन्छ। दाउदले आफ्नो जीवनमा हेर्दै गर्दा दसैँ हजार सेना मेरो विरुद्धमा खडा भए पनि म डराउने छैन, किनभने मेरो पक्षमा मेरो यहोवा परमेश्वर हुनुहुन्छ। मेरो प्रिय मित्र, आजको बिहानी, आजको दिन, आजको साँझमा तपाईँ र मैले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, चाहे परिस्थिति जस्तै सुकै होस्, अवस्थाहरू जेसुकै हुन्, यदि तपाईँ ख्रीष्टसँग जोडिनुहुन्छ भनेदेखि, यदि ख्रीष्टमाथि तपाईँको भरोसा हुन्छ भनेदेखि, परमेश्वरलाई तपाईँले आफ्नो जीवन अर्पण गर्नुभएको छ भने नि तपाईँ विजय जाति हो। तपाईँलाई दुष्टले हराउन सक्दैन। तपाईँले आफ्नो जीवनको परिस्थितिमा अनिन्द्रता, त्यहाँनिर भोक र प्यास हराउँदै जाने अनि विभिन्न प्रकारका समस्या, तनावग्रस्त जीवन तपाईँले जिरहनु पर्दैन। तपाईँले एउटै कुरा भन्नुहोस्, मैले संसारबाट के लिएर आएको छु र म संसारबाट के लिकन जानेछु, किनभने म जसो आएँ म त्यसै फर्किनु पर्नेछ भनेदेखि यो संसारमा रहेको समयलाई हामी शान्तिमा, हामी खुसीमा, हामी आनन्दमा बिताउन, किनभने यो नै परमेश्वरको योजना हो। मेरो प्रिय मित्र, तपाईँको जीवनमाथि ख्रीष्टको योजना यही हो। परमेश्वर तपाईँसँग यही कुरालाई चाहनुहुन्छ। यही कुराको प्रकटीकरण गरेर परमेश्वर तपाईँको जीवनमा शक्तिशाली अभिषेकलाई ल्याउन चाहनुहुन्छ। अनि यो अभिषेकमा तपाईँ भिज्नुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्छु। फेरि पनि म पहिलो पत्रुस 5 अध्यायको 9 पदलाई पढ्छु। विश्वासमा दरिलो भएर त्यसको विरोध गर। कसको? दियाबलसको, तपाईँको शत्रु दुष्टको, तपाईँलाई नाश गर्ने, तपाईँलाई चितामा पुर्याउन खोज्ने शैतानको तपाईँले विरोध गर्नुपर्छ। अनि विरोध चाहिँ शङ्कामा गरेर हुँदैन, फिक्रीमा रहँदै गर्दा गरेर हुँदैन, तर विश्वासमा गर्नुपर्छ। विश्वास के? ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ, ख्रीष्टको सामर्थ्य तपाईभित्र छ, ख्रीष्टको उपस्थितिले तपाईलाई घेरेको छ। जब तपाईँ यो विश्वास गर्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईलाई दियाबलसको विरोध गर्न सहायता गर्छ, यसले तपाईलाई दियाबलसमाथि विजय हुनलाई सहायता गर्छ, किनभने दियाबलसका कामहरू नष्ट पार्न पवित्र आत्माको सामर्थ्य ओर्लिआएको छ। जब पवित्र आत्मा तपाईभित्र हुनुहुन्छ भनेदेखि, पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनमा काम गर्ने मौका दिनुभएको छ भनेदेखि नि तपाईँको जीवनमा डर, त्रास, फिक्री, चिन्ता अनि व्यवस्थाका कुराहरू होइन, तर तपाईँमा त आनन्द, शान्ति र भरिपुरी हुन्छ। किन त भन्दा प्रेरितको पुस्तक 1 अध्याय जसको 8 पदले यसरी भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर लेख्नु भएको छ। भन्नुको अर्थ, जब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा ओर्लिआउनुहुन्छ, जब पवित्र आत्मा तपाईँ र म भित्र प्रवेश गर्नुहुन्छ नि, यसले चाहिँ हामीलाई शक्ति प्रदान गर्छ, यसले तपाईँ र मेरो जीवनलाई वृद्धि गर्ने काम गर्छ। अनि पवित्र आत्मा हामी हुँदै भित्र हुँदै गर्दा हामी शक्तिशाली हुन्छौँ भने हामी फिक्रीमा किन, हामी चिन्तामा किन, हामी बोझमा किन, हामी बन्धनमा किन? तपाईँलाई थाहा छ, किनभने तपाईँको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्दैछ। अनि तपाईँ फिक्रीमा हुनुहुन्छ भने नि तपाईँ उसको बन्धनमा पर्नुहुनेछ, तपाईँ उसको मुठीमा पर्नुहुनेछ, अनि तपाईँको जीवनमा उसले नाश गर्नेछ, तपाईँको परिवारमा उसले नाश गर्नेछ। तपाईँद्वारा नै उसले आफ्नो उसको कार्य तपाईँको जीवनभित्र, तपाईँको परिवारभित्र, तपाईँको मण्डलीभित्र सुरु गर्नेछ। त्यसकारण म हजुरलाई यो अनुरोध गर्छु, तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्, ख्रीष्टमाथि तपाईँको आफ्नो जीवनलाई अर्पण गर्नुहोस् अनि येशूलाई भन्नुहोस्, प्रभु यो चिन्ता, यो फिक्री, यो बोझको निम्ति तपाईँ मेरो निम्ति कलवरीको क्रुसमा मर्नुभएको छ। आजभन्दा 2000 वर्ष अगाडि तपाईँले मेरो निम्ति गर्नुभएको बलिदानलाई प्रभु म सम्झिन्छु, अनि यो बलिदानले चाहिँ मेरो सबै पापलाई, यो बलिदानले चाहिँ मेरो सबै अधर्मलाई रद्द गरेको छ भनिकन तपाईँले घोषणा गर्नुहोस्। किनभने कलसीको पुस्तक 2 अध्याय जसको 14 अनि 15 पदमा यसरी लेखिएको छ, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकिकन रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हो मेरो प्रिय मित्र, तपाईँको विरुद्ध रहेको जति पनि तमसुकहरू छ, तपाईँको विरुद्धमा रहेको जति पनि अभियोगहरू छ, तपाईँको विरुद्धमा रहेका जति पनि कष्टहरू छ, ती सबै कुरालाई परमेश्वरले येशू ख्रीष्टले कलवरीको क्रुसमा किल्ला ठोकिकन रद्द गर्नुभएको छ। त्यसकारण तपाईँ त स्वतन्त्र छोराछोरी हो, तपाईँ त विजय छोराछोरी हो, तपाईँ त विश्वासमा खडा भइकन दुष्टको विरोध गर्ने छोराछोरी हो। जब तपाईँ त्यसको विरोध गर्नुहुन्छ नि त्यो तपाईँको परिवारबाट भाग्नेछ, त्यो तपाईँको मण्डलीबाट भाग्नेछ, तपाईँको परिस्थितिहरूबाट भाग्नेछ, तपाईँको आफन्तहरूबाट भाग्नेछ, अनि तपाईँ विजय हुनुहुनेछ। के माथि? चिन्ता अनि फिक्रीमाथि। केले? विश्वासले। कसको विश्वासले? ख्रिस्टमाथिको विश्वासले, ख्रिस्टको क्रुसबाट बगेको रगतको विश्वासले, ख्रिस्टको क्रुसमा तपाईँ र मेरो विरुद्ध रहेका हरेक पाप र तमसुकहरूलाई रद्द गर्नुभएको विश्वासले तपाईँ र मलाई विजय तुल्याउनुहुनेछ। के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ यो कुरालाई भरोसा गर्नुहुन्छ कि परमेश्वर मेरो निम्ति आउनुभयो भनिकन? तपाईँ विश्वास गर्नुहुन्छ पवित्र आत्मा म भित्र छ भनिकन? तपाईँले भन्नुहुन्छ म विश्वास गर्छु। अनि विश्वासले चिन्ता गर्छ त? विश्वासले फिक्री गर्छ त? विश्वासले बोझलाई लिन्छ त? विश्वासले त एउटै कुरा भन्छ, मेरो पवित्र आत्मा म भित्र हुनुहुन्छ, उहाँको सामर्थ्यमा, उहाँको बलमा म सबै कुरामाथि विजय गर्न सक्छु। किन त भन्दा नि पहिलो पत्रुस 5:9 त हामीलाई यही सिकायो नि, विश्वासमा दरिलो भएर त्यसको विरोध गर, विश्वासमा दरिलो भएर त्यसको विरोध गर। किन त भन्दा नि धेरै विरोध नगर्ने दाजुभाइले, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहेका छन्। धेरै मानिसहरू यो कष्टको बाटो भएर गएका छन्। धेरै मानिसले परमेश्वरलाई दिनुपर्ने आराधना दिन सकिरहेका छैनन्। धेरै मानिसले परमेश्वरलाई गर्नुपर्ने महिमा गर्न सकिरहेका छैनन्। किन? किनभने उनीहरू फिक्रीमा छन्। उनीहरू धन सम्पत्तिको फिक्रीमा, संसारको फिक्रीमा, जीवनको फिक्रीमा, है काम धन्दाको फिक्रीमा लागिकन उनीहरूले आफ्नो जीवनलाई नि मेरो प्रिय मित्र कतिपल्ट कष्टको बाटो भएर लगेका छन्। तर तपाईले आफ्नो जीवनमा कष्टको बाटोलाई छोड्नुपर्छ। तपाईँ र मैले आफ्नो जीवनमा यी संसारका धन्दाहरूका फिक्रीहरूलाई छोड्नुपर्छ। यसको अर्थ यो होइन सुतेर बस्नुहोस्, यसको अर्थ यो होइन बेपरवाह हुनुहोस्, यसको अर्थ यो हो तपाईँ परमप्रभुमा आनन्दित हुनुहोस्। तपाईँसँग जसो छ तपाईँले वृद्धि गर्नुपर्छ, यो बाइबलको नियम हो। तपाईँको जीवनमा आशिष आउनुपर्छ, यो बाइबलको नियम हो। तर आशिष फिक्रीद्वारा आउँदैन, चिन्ताद्वारा आउँदैन। चिन्ताले त तपाईँको जीवनलाई चितासम्म पुर्याउने काम गर्छ। चिन्ताले त तपाईँसँग भएको आशिषलाई खोसिकन, तपाईमा भएको रमाहटलाई हरिकन तपाईलाई अशान्त बनाउने काम गर्छ। त्यसकारण त लुकाको पुस्तक 21 अध्याय जसको 33 देखि 36 सम्म गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँछौँ, आकाश र पृथ्वी बिति जानेछ तर परमप्रभुको वचन बित्ने छैन। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोलि भोगविलास, मतवालीपन, जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिनीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला, किनकि यसरी नै संसारा संसार पृथ्वी बास गर्ने सबैमाथि आइपर्नेछ। तर आइपर्ने यी सबै कुराबाट उम्कन मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। आमेन। साँच्चै परमप्रभुको वचनले चाहिँ हामीलाई सिकाउँछ, किन शैतान हामीलाई फिक्रीको बाटो भएर लान्छ, किन ऊ हामीलाई चिन्ताको बाटो भएर लान्छ। हामीसित अर्बौं सम्पत्ति छ, हामीसित ठुलो ठुलो बिल्डिङ घर छ, हाम्रो निम्ति खाँचो केही छैन, तरै पनि हामीसँग चिन्ता छ। किन? किनभने शैतान यही नै चाहन्छ। शैतानले के चाहेको त भन्दा बाइबल लुकाको 21:33-36 भन्छ, यो चाहिँ परमप्रभुको आगमनको दिनको नजदिक हो। हामी आगमनको लागि तयार हुँदै गर्दा रमाहट गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने, उहाँको आराधनामा हुनुपर्ने, अनि तपाईँले पाएको आशिषहरू मानिसहरूलाई सुनाउनु पर्ने। तर हामी चिन्ता र फिक्रीमा बस्दै गर्दा नि हामी परमप्रभुको आगमनलाई भेट्टाउँदैनौँ, परमेश्वरको त्यो उपस्थितिभित्र हामी छिर्न सक्दैनौँ। किनभने चिन्ता, फिक्री, बोझ, दबाब र समस्याले हामीलाई बन्धन पारिरहेको हुन्छ। अनि हामी कसरी विजय पाउन सक्छौँ? विजय पाउन सक्दैनौँ। शैतानले पनि चाहेको यही हो, हामी विजय नहोस्, हामी हारोस्, हामीले हाम्रो जीवनमा गरेको परमेश्वरमाथि गरेको विश्वासमा हामी डगमगियोस्, उसको चाहना यही हो। किन त भन्दा नि यसो गर्यो भनेदेखि नि त्यो दिन चाहिँ हाम्रो लागि पासो झैँ आइपर्छ भन्छ। है, यो मैले बोलेको होइन। लुकाको पुस्तक 21 अध्याय 34 गएर तपाईँले हेर्नु यसै लेख्छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोगविलास, मतवालीपन, जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला भन्नुहुन्छ। पासो भनेको चाहिँ नाश गर्ने कुरा हो। पासोले तपाईँलाई आनन्द दिँदैन, पासोले तपाईँलाई वृद्धि गर्दैन, पासोले त तपाईँलाई दबाउने काम गर्छ, पासोले त तपाईँको जीवनको परिस्थितिलाई रद्द गर्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, चिन्ता अनि फिक्री नै तपाईँको निम्ति बन्धन हो। चिन्ता फिक्री तपाईँको जीवनलाई नाश गर्ने एउटा बाटो हो, जसलाई अन्धकारले तपाईँको जीवनमा रचेको छ। तर परमप्रभुले त तपाईँको जीवनमा पवित्र आत्मा दिनुभएको छ अनि पवित्र आत्माको फललाई प्रेम, शान्ति, आनन्द, भलाइ, नम्रता, धैर्य, संयम हुन्। यी कुराहरूको विरुद्धमा कुनै व्यवस्थै छैन। तपाईँभित्र हुनुपर्ने, म भित्र हुनुपर्ने कुरा चाहिँ आनन्द हो। जब आनन्दमा हामी जिउन थाल्छौँ नि मेरो प्रिय मित्र, आनन्दले जीवन ल्याउँछ, आनन्दले वृद्धि गर्छ, आनन्दले भरिपुरी ल्याउँछ अनि आनन्दले सबै कुरालाई नयाँ तुल्याउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजकै दिनदेखि तपाईँले येशूलाई भन्नुहोस्, तपाईँ चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, तपाईँसँग केही होला या नहोला, तपाईँको जीवनमा कुनै बिमारी होला या नहोला, म जान्दिनँ, तर म एउटै कुरा जान्छु, तपाईँसँग जे भए तापनि, जस्तै सुकै डरलाग्दो परिस्थिति भए तापनि तपाईँको फिक्रीले त्यो परिस्थिति बदलिँदैन, तपाईँको चिन्ताले त्यो परिस्थिति बदलिँदैन। तर बदलिन्छ एउटै कुराले, जब तपाईँ परमप्रभुमा आनन्द गर्न थाल्नुहुन्छ। तपाईँ मुटुको समस्यामा बिमारी हुनुहुन्छ, अहिले नै नेपाल देशमा धेरै सुगर र प्रेसरको बिमारीहरू बढेको हामी देख्छौँ। अनि जब तपाईँ डक्टरबाट जानुहुन्छ नि, अनि डक्टरले तपाईँलाई दिने एउटै सल्लाह, चिन्ता फिक्री नगर्नुहोस्, किनभने चिन्ता फिक्रीले तपाईँको प्रेसर बढाउँछ, तपाईँको सुगरलाई बढाउँछ भन्छ। भन्नुको अर्थ नि, चिन्ता फिक्री चाहिँ मृत्युको बाटो हो। चिन्ता फिक्री चाहिँ तपाईँलाई नाश गर्ने बाटो हो। अनि नाश गर्ने बाटोमा हामी किन हिँड्ने? यसलाई हामीले रद्द गर्ने, परमप्रभुको हातमा राख्ने, हामी आनन्द मनाउने र परमेश्वरको राज्यमा खडा हुने। हामी जागा रहने जातिहरू हौँ, हामी सुत्नेहरू होइनौँ। किनभने जब ख्रीष्टको आगमन हुन्छ हामी उहाँसँगै उठाइ लगिनेछौँ। मेरो प्रिय मित्र, परमप्रभुका जनहरू, मेरो प्रभुका दासहरू, परमेश्वरको राज्यमा खडा हुने योद्धाहरू, तपाईँ लडाइँको निम्ति तयार हुनुपर्ने मानिस हो। तपाईँ ख्रीष्टको राज्यको निम्ति, स्वर्गीय महिमाको निम्ति, परमेश्वरसँग दुष्टको अधिकारसँग लड्नको निम्ति तपाईँ तयार हुनुपर्ने हो। शैतानले तपाईँलाई विभिन्न प्रकारको त्यो सांसारिक बाधाहरू ल्याउँछ, फिक्रीका कुरा ल्याउँछ, चिन्ताका फिक्री ल्याउँछ, कुरा ल्याउँछ। यसलाई तपाईँले लडेर जित्नुपर्ने हुन्छ। अनि विजय चाहिँ केवल येशूको रगतबाट मात्र आउँछ। यो विजय तपाईँको जीवनमा परमप्रभुसँग मात्रै तपाईँ जिउँदै गर्दा विजय गर्न सक्नुहुन्छ, नत्र भने यो लडाइँमा तपाईँ हार्नुहुनेछ। किनभने हामीहरूको लडाइँ हतियारहरूको सँग हुने होइन, हामीहरूको लडाइँ मासु र रगतको विरुद्धमा हुने होइन, हामीहरूको लडाइँ त अन्धकारको शक्ति भन्छ है, स्वर्गीय स्थानमा भएका दुष्टाइका सेनाहरूको विरुद्धमा हो भनिकन बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको लडाइँमा यदि तपाईँ विजय हुने हो भनेदेखि तपाईँले चिन्ता अनि फिक्रीलाई त्याग्नुहोस् र परमप्रभुमा रमाहट गर्नुहोस्। हुन्छ, हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म दुर्बल र कमजोर छु, तपाईँ होइन। त्यसकारण तपाईँको बलले हामीलाई भर्नुहोस्, तपाईँको उपस्थितिले हामीलाई घेर्नुहोस्। हाम्रो जीवनको सबै दुर्बलतामा तपाईँ येशूको रगत लगाउँदछु। हाम्रो जीवनको हरेक कमजोरीमा तपाईँ येशूको रगत लगाउँछु र तपाईँको स्वतन्त्र प्रेमलाई, तपाईँको शक्तिशाली प्रेमलाई हाम्रो बीचमा खडा गर्छु। दुष्टले हाम्रो विरुद्धमा ल्याएका चिन्ता, फिक्री, बोझ, दुर्बलता र सम्बन्धहरूलाई पूर्ण रूपमा रद्द गर्छु र तपाईँको सामर्थ्यले, तपाईँको रगतको शक्तिले सबै कुरामाथि विजय घोषणा गर्छु। पिता परमेश्वर हामीलाई आशिष गर्नुहोस्। पिता परमेश्वर हामीलाई चङ्गाई गर्नुहोस्। पिता परमेश्वर हामीलाई स्वतन्त्र गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको आदर, महिमा अनि प्रशंसा भएको होस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको नाउँलाई धन्यवाद दिन्छु। स्वर्गीय परमेश्वर तपाईँको उपस्थितिलाई दाबी गर्छु। यी सबैद्वारा तपाईँकै नाउँको महिमा अनि बढाइ भएको होस्। धन्यवाद प्रभु, तपाईँले यो दिन दिनुभयो, समय दिनुभयो, घडी दिनुभयो, आफ्नो आत्माको झरी र स्वर्गीय अभिषेक दिनुभयो। सबैद्वारा तपाईँको नाउँको बढाइ भएको होस्। हामी दुर्बल र कमजोर छौँ, तपाईँको उपस्थिति कमजोर छैन। त्यसकारण हामीलाई बदल्नुहोस्, हाम्रो जीवनलाई बदल्नुहोस् र हामीमा आफ्नो आत्माको उपस्थिति दिनुहोस् र पवित्र आत्माको फल शान्ति, आनन्द र प्रेम हामीमा भर्नुहोस्। पिता परमेश्वर धन्यवाद दिन्छु। सुन्ने हरेकको जीवनमा तपाईँले यो आशिषले काम गर्नुहोस्, उहाँहरूको जीवनलाई बदल्नुहोस्। उहाँहरूलाई साँच्चै नै चिन्ता र फिक्रीमा होइन, संसारको दुर्बलतामा होइन, तर पवित्र आत्माको भरिपुरीमा जिउन अगुवाई गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै नै तपाईँलाई आशिष गर्नुहुनेछ अनि तपाईँको जीवनको हरेक परिस्थितिलाई उहाँले नै बदल्नुहुनेछ। उहाँमाथि भरोसा गर्नुहोस्, उहाँमाथि आशा गर्नुहोस्, कहिल्यै निराश हुनुपर्ने छैन। ख्रीष्टमाथि भरोसा गर्नेले जीवनलाई पाउँछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। यो जीवन तपाईँभित्र बग्नेछ, यो जीवनले तपाईँको परिस्थितिहरूलाई बदल्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र साथसाथै तपाईँसँग कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। यो वचनले तपाईँलाई आशिष तुल्याएको छ भने कमेन्टमा आमेन लेख्नुहोला, ताकि अरू धेरै मानिसहरूले पनि यसबाट आशिष पाउन सक्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्।